एउटा टी टेबलको मूल्य कति हुन्छ? 4000, 8000। अब सुन्नुहोस्, कोशी प्रदेश सरकारको खरिदमा पनि यही एउटा टी टेबलको मूल्य 55,000 रुपियाँसम्म पुगेको तथ्याङ्क फेला परेको छ। यो जनताको करमाथि भएको खेलवाड होइन र?
अब बजेट र आवश्यकता अनुसार तपाईँको सपनाको घरलाई विपनामा परिवर्तन गर्न सम्झनुहोस् Tamir Consultant and Construction Private Limited, Mahendra Chowk, Biratnagar.
मुख्य न्यायाधीश वक्ताको कार्यालयले एउटा टी टेबल 4000मा किन्छ, तर खानेपानी मन्त्रालयले भने 55,000 तिर्छ। यो 51,000को अन्तर आखिर कसको खल्तीमा गयो त? आन्तरिक मामिला, सामाजिक विकास मन्त्रालय लगायत अरूले पनि मनपरी मूल्य तिरेको देखिएको छ। सामान्य फर्निचरमा यत्रो अनियमितता छ भने ठुलो ठेक्कामा के भइरहेको होला? यसले सार्वजनिक खरिद प्रक्रियाको स्वच्छता र जवाबदेहितामा गम्भीर प्रश्न उठाएको छ। जनताको करको पैसा यसरी दुरुपयोग हुनु ठुलो भ्रष्टाचार होइन र? जिम्मेवारी निकायले तत्काल छानबिन गरी दोषीमाथि कारवाही गर्नुपर्छ। तपाईँलाई के लाग्छ, यो अनियमितता होइन र? के सरकारी निकायले यस्तो मनपरी गर्न पाउँछन्? आफ्नो विचार कमेन्ट बक्समा गर्नुहोस् र यो खबर सेयर गरेर सबैलाई सचेत गराउनुहोस्। अब जवाबदेहिता माग्ने बेला आएको छ।